लो, यो त त्यही घोप्टी ल्याएको खाटमा पो सुतिरहेको रहेछ।
ल मान्छेदेखिको रिस त यो खाटदेखि के को रिस? अनि यो झोला बोकेर कता मिस?
पहिला हिँडेको।
पोइला हो नि, यो पोइला पनि कति सस्तो भएको आजभोलि। झोला बोक्यो हिँड्यो, झोला बोक्यो हिँड्यो।
महँगो चाहिएको भए बस्न त, तँलाई कसले हिँड भनेको छ र? खालि टेरटेरो कुरा गरेर।
अब त तैँले भागौँ भने नि भाग्दिनँ। अब भागेर चितलाङसम्म पुग्यो, तेरो काकाले समारै ल्यायो। अब त यो आँगनामा ल्याएर हेलिकप्टर ल्यान्ड गराएर भगाए मात्रै हो।
यो हाम्रो जीवनको अन्तिम भगाइ हो, रेडियो।
किन त्यसपछि मर्ने विचार छ?
चुप।
के का चुप? अनि भागेर चाहिँ कहाँ जानु?
मेरो घरमा।
तेरो घरमा?
अँ, तँलाई अब म मेरो घर लैजाने हो। बा आमालाई फकाएर जसरी पनि बिहे गर्छु। यहाँ आउँदाखेरि त तर म मात्र होइन, त्यो काकाले देखाउनु भए पनि दुई तिनवटा छोराछोरी बोकेर आउने हो म।
अफर त राम्रो छ, तर के गर्नु, मसँग खर्च छैन।
मलाई पहिल्यै थाहा थियो तैँले यस्तै भन्छस् भनेर, त्यही भएर हामीले लप पर्दादेखि नै मैले पैसा बचत गरिरहेको थिएँ। खर्चको चिन्ता नगर।
ल हेर, बचत भने बचत हो। तैँले यत्रो बचत गरुन्जेल म चाहिँ के गरेर बसिरहेको थिएँ?
काकाको कुटे खाएर बसिरहेको थिएँ। अब कुटाउँ है।
कुटा।